सामान्यतया नेपालमा मधेसी बदाम अथवा हाडे बदामको नामले चिनिने आल्मन्ड मध्यम खालको रुखमा फल्ने फल हो। यसको पात करिब करिब आरुको जस्तै गाढा हरियो र हल्का लाम्चो आकारको हुन्छ। यी दुवैको वंश पनि एउटै हो। यसका फुलहरू सेतोमा रातो रङ मिसिएका हुन्छन् र झुन्डिएर फुल्छन्। फलहरू भने दुई भागमा विभाजित मखमली दाना भएका र कडा खोलयुक्त हुन्छन्। यसैभित्रको गुदीलाई मधेसी बदाम भनिन्छ। खानको लागि प्रयोग गरिने यही गुदी हो र यो गुदीबाट तेल निकालेर विभिन्न औषधीय प्रयोजनको लागि पनि प्रयोग गरिन्छ। नेपालको भौगोलिक परिवेश मधेसी बदाम खेतीको लागि अत्यधिक उपयुक्त मानिन्छ। नेपालको तराईदेखि पहाडको 3000 मिटरसम्ममा यसको खेती राम्ररी गर्न सकिन्छ। पाखाबारी, काल्ला जता पनि खेती गर्न सकिने मधेसी बदाम पानी जम्ने ठाउँमा भने गर्न सकिँदैन। नेपालको जग्गा जमिनमा मधेसी बदामको राम्रो खेती हुने सम्भावना भएर पनि यसबाट कसैले लाभ लिन भने सकिरहेको छैन। तराईको बाँझो जमिन तथा पहाडको क्षेत्रमा यस्ता प्रयोगविहीन पाखाबारीहरूमा मधेसी बदाम लगाएर नेपाललाई मधेसी बदामको उद्योगको रूपमा विकास गर्न सके नेपाललाई केही न केही आर्थिक रूपमा पक्कै पनि फाइदा हुने थियो। यो खेतीलाई सामुदायिक वनमा जङ्गली प्रविधिबाट खेती गरेर पनि आम्दानी लिन सकिन्छ। आरु प्रजातिको यो वनस्पति सम्पूर्ण रूपमा आरु जस्तै देखिन्छ। विश्वभरि आरु पाइने क्षेत्रमा यसको खेती गरिँदै आएको पाइन्छ। मधेसी बदामलाई आरुको बिरुवामा कलमी पनि गरिन्छ र यसको बिउबाट पनि बिरुवा बनाउन सकिन्छ। आरु जस्तै हलक्क बढ्ने मधेसी बदामको भारतीय कागजी र अमेरिकन HD1 अन्तर्गतको शालिमार भेराइटी विश्व प्रसिद्ध मानिन्छ। मधेसी बदाम फल्न सुरु भएपछि 15 देखि 30 वर्षसम्म निरन्तर यसले उत्पादन दिन्छ र प्रति बोटबाट प्रति वर्ष 10 देखि 30 केजीसम्म फल उत्पादन दिन्छ। यसको बोट 10 देखि 20 फिटसम्म अग्लो हुन्छ, तर यसलाई कटिङ गरेर सानो बनाउन पनि सकिन्छ। अमेरिका जस्ता देशहरूमा सामान्यतया यसलाई फागुन चैतमा खेती गरिने भए पनि नेपाल जस्ता देशहरूमा पतझड जातको वनस्पति भएको कारण जाडो महिना यानि कि पौष माघ फागुन महिना सबैभन्दा उपयुक्त मानिन्छ। तर पानीको सम्भावना सधैँ भइरहने ठाउँमा जुनसुकै महिनामा पनि यसको खेती गर्न सकिन्छ। यदि पानीको कम सम्भावना भएको ठाउँमा वर्षायाममा यसको बिरुवा रोप्न उपयुक्त मानिन्छ। फलजन्य बाली भए पनि मधेसी बदाम ड्राई फल भएकोले बिग्रने डर हुँदैन। आफूलाई अनुकूल समयमा बजारमा लैजान सकिन्छ। यो साल बिक्री नभए पनि अर्को साल राखेर बेच्न पनि सकिन्छ। मधेसी बदाम हिउँ पर्ने ठाउँदेखि तराईको गर्मी ठाउँमा पनि गर्न सकिन्छ। त्यस्तै विशेष गरी यो बालीको लागि खुकुलो माटो राम्रो मानिए तापनि पहाडी क्षेत्रमा प्राय सबै माटोमा यो खेती गर्न सकिन्छ। पानीको लागि सिँचाइ सुविधा नभए पनि सरदर 800 मिलिलिटर पानी पर्ने स्थानमा यसको खेती राम्रोसँगले गर्न सकिन्छ। यसलाई जैविक तथा गाईबस्तुको मलका साथै रासायनिक मलको प्रविधिबाट पनि खेती गर्न सकिन्छ। तर हामीले रासायनिक मल प्रयोग गरेर खेती नगरेको राम्रो। यो पहाडी इलाकाको घाम लाग्ने पारिलो पाखामा राम्रो खेती भए तापनि 6 घन्टासम्म घाम लाग्ने सबै पहाडी इलाकामा यसको खेती राम्ररी गर्न सकिन्छ। पानी नलाग्ने पाखाहरू वा वर्षे पानीको भर पर्नुपर्ने टाहारहरूमा पनि मधेसी बदामको खेती राम्रोसँगले गर्न सकिन्छ। विश्वमै अत्यन्त महँगो मानिने मधेसी बदामको बजार विश्वभरि नै निकै नै राम्रो मानिनुका साथै यसको खेतीबाट अत्यन्त ठुलो आम्दानी पनि लिन सकिन्छ। नेपालले प्रत्येक वर्ष 1 अर्बभन्दा बढीको मधेसी बदाम खरिद गर्ने गरेको अध्ययनले देखाउँछ। यस आधारमा नेपालमा पनि मधेसी बदामको बजार अधिराज्यभरि नै राम्रो र भरपर्दो देखिन्छ। यसको बिरुवा रोप्नुभन्दा पहिला 2 फिटको गहिराई र 2 फिटको गोलाइ खडल खनेर मल माटो मिश्रण गरेर राखेर 1 महिना अगाडि नै तयार पारेर राखेर रोप्यो भने धेरै राम्रो हुन्छ। बिरुवा रोपेपछि आवश्यकता अनुसार सुक्खापन हेरेर पानी लगाउनुपर्छ। यसलाई 4-4 मिटरको दूरीमा रोप्न सकिन्छ भने एक रोपनीमा 20 देखि 25वटा बोट लगाउन सकिन्छ। रोपेको 2 देखि 3 वर्षदेखि फल दिन थाल्छ। अहिले मधेसी बदाम नेपाली बजारमा प्रति केजी 1500 देखि 2000 रुपियाँ प्रति केजीमा बिक्री हुँदै आएको छ। मधेसी बदाम काँचै पनि खान सकिन्छ। जुन इन्डियामा काँचै बिक्री वितरण गरिन्छ भने हामीले पनि नेपालमा उत्पादन गरेर काँचै बिक्री वितरण गरेर फाइदा लिन सकिन्छ। दुनियाँको 80% भन्दा धेरै मधेसी बदाम उत्पादन हुने ठाउँ भनेको अमेरिकाको क्यालिफोर्निया हो। अहिले अमेरिकाको क्यालिफोर्नियामा जलवायु परिवर्तनले गर्दा पानी पर्न छाडेर सुक्खा हुन थालेको छ। जलवायु परिवर्तनले गर्दा त्यहाँ मधेसी बदामको खेतीमा 50% भन्दा बढीले गिरावट आइरहेको छ। यसरी नै गिरावट आइरहने हो भने त्यो ठाउँमा मधेसी बदामको खेती शून्यमा झर्नेछ भन्ने आकलन वैज्ञानिकहरूले गर्दै आएका छन्। त्यसैले गर्दा नेपाल जस्तो ठाउँमा यसको खेती सुरु गर्न सके भोलिको दिनमा यसको बजार धेरै राम्रो हुनेछ। तपाईँको पाखो र बाँझो जमिन छ भने आज मधेसी बदाम रोप्नुहोस्, भोलिको भविष्य सुन्दर बनाउनुहोस्। यदि बिरुवा चाहिएमा 9860874054 मा कल गर्नुहोला। ललितपुर जिल्लाको गोदावरी नगरपालिका 1 दमैटारबाट अल नेपाल डेलिभरी गरिनेछ भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।